यो त गरिन्छ नि नर्मल्ली, यो त गरिन्छ नि नर्मल्ली।
तपाईँले धेरै सिनेमा छोडेको भन्ने मैले सुनेको थिएँ।
हजुर।
त्यो बिचमा तपाईँले ठिकैको तर यादगार हुने रोल खेल्नुभयो छमाया छपकै।
हजुर।
मेन हिरोइन छोडेर तपाईँले किन छमाया छपकै रोज्नुभयो?
अनेस्टली भन्नुपर्दा ब्यानर हेरेर नै हो होइन, अनि रोल सानो भए पनि एकदमै इम्प्याक्टफुल भएर पनि हो। अनि मलाई त्यस्तो हतार पनि छैन होइन, पेसेन्सली अगाडि बढ्ने हो, त्यही भएर बेबी स्टेप लिइरहेको हो।
तपाईँले भोजपुरी फिल्मबाट धेरै अफर आयो भन्नुभयो के अरे?
धेरै त नभनौँ, मैले धेरै भनेको थिएन है। ठिकै ठिकै,
भोजपुरी चाहिँ तपाईँलाई किन अफर आइरहेको हो? के हेरेर के भन्नुहुन्छ उहाँले अफर गर्नेहरूले?
मलाई थाहा छैन। मेरो फेस उतातिर मिल्छ भन्नुहुन्छ, त्यो रणवीरमा पनि त्यस्तै त्यस्तै खालको रोल भएर होला सायद।
ए ओके, तपाईँलाई लागेको थियो रणवीरले एक प्रकारले व्यावसायिक रूपमा एउटा व्यापार गर्यो होइन, तर तपाईँलाई मलाई चाहिँ यति धेरै फाइदा हुन्छ भनेर
अह, सोचेको थिइनँ।
सोच्नु भएको थिएन त्यो। कस्तो रह्यो छमाया छपकैको अनुभव? एउटा ठुलो टिम, देशको सबभन्दा धेरै कमाउने फिल्मको ब्यानर, कस्तो अनुभव रह्यो?
एकदमै रमाइलो, यति रमाइलो टिम होइन, सबैजना हाँसी मजाक गर्दै रमाइलो गर्दै काम गर्ने, एकदमै डिटरमाइन्ड भएर, अनि त्यसको पार्ट हुन पाउँदा एकदमै खुसी लाग्यो।
भन्नु मिल्छ तपाईँले कस्तो क्यारेक्टर गर्नुभएको छ अलिकति?
नभनौँ कि फेरि मलाई पिट्नुहुन्छ दिपा दिदीले।
कसले? तपाईँले आफ्नो क्यारेक्टर हेर्नु भएन
क्यारेक्टर त हेरेरै गरेको, नहेरी त कसरी गर्न।
है?
हजुर।
ओके, तपाईँसँग छमाया छपकैको बारेमा अरू पनि कुरा हुन्छ, म चाहिँ तपाईँसँग तपाईँको व्यक्तिगत करियरको बारेमा अलिकति कुरा गर्छु है।
हस्।
के सोच्दै हुनुहुन्छ तपाईँले अहिले दोस्रो फिल्म गरिरहँदाखेरि फिल्म लाइनको करियरको बारेमा के सोच्दै हुनुहुन्छ?
हजुर। म त जहिले पनि सकारात्मक नै सोच्छु है फिल्म लाइनको बारेमा। आफूले मेहनत गर्यो अनि राम्रो कदम चाल्यो भने अवश्य नै पुगिन्छ कतै न कतै।
रणवीर, सिनेमाले एउटा प्रकारको व्यापार गरिरहँदाखेरि ला अब मलाई गाह्रो हुने हो कि ला के हुने भने सोच आएको थियो दिमाग?
अच्छा, नराम्रो भयो भने ला के होला, मेरो करियर चाहिँ के होला, फर्स्ट मुभी नै अलि नराम्रो भइदिँदा के होला कि भन्ने चाहिँ आएको थियो।
आएको थियो? आएको थियो। त्यो व्यापार आइरहँदाखेरि सुरु सुरुमा त अब सुपुष्पाको पहिलो फिल्म नै असफल यहाँ हो भनिरहँदाखेरि चाहिँ दिमागमा के खेल्थ्यो?
हजुर। केही पनि खेल्दैन थियो, अगाडि बढ्ने हो आफूले मेहनत गरेर, खासै फरक चाहिँ पर्दैन जस्तै फिल हुन्थ्यो।
त्यस्तो फिल आएन तपाईँलाई कहिले पनि पहिलो फिल्म भए पनि है?
पोजिटिभ नै हुनुपर्छ, त्यसले नै अगाडि पुऱ्याउँछ।
सुपुष्पाको दर्शकले के मन परायो जस्तो लाग्यो?
मेरो खै मलाई थाहा छैन त्यस्तो त केही पनि।
रणवीर जतिले हेर्नुभयो तपाईँकै प्रशंसा बढी भयो होइन? पछि आएर तपाईँले छमाया छपकै पाउनुभयो रिजन पनि एउटा, त्यो उहाँले अफर गर्नुको रिजन पनि त्यो एउटा हो।
हजुर।
तपाईँलाई लाग्छ दर्शकले मेरो क्युटनेसलाई मन पराए वा मेरो फेसलाई मन पराए वा मेरो अभिनय नै बवाल थियो, के चाहिँ थियो?
अभिनय बवाल थियो चाहिँ म भन्दिनँ होइन, अब खै के देखेर मन पराउनु भयो
दिपक दाई, दिपा दिदीले तपाईँलाई अफर गरिरहँदाखेरि के भन्नुभएको थियो? तिमीलाई मैले यस कारणले गर्दा अफर गरेँ भन्नुभयो कि क्यारेक्टर ठिक छ?
त्यस्तो केही पनि भन्नु भएन। मलाई यो रोल छ तिमी गर्छौ, तिमीलाई म भन्छु भनेर भन्नुभएको थियो। अनि म त एकदमै खुसी भएँ, गर्छु भने यत्तिकै नै मैले। अनि त्यसरी उहाँले मलाई आफ्नो मेरो क्यारेक्टर भनिदिनु भयो अनि ओके भयो।
ती बाहेक अरू स्क्रिप्टहरू तपाईँलाई किन के कुराले चित्त बुझिरहेको छ? जस्तो रवि ढुङ्गानाको पनि फिल्मबाट अफर आएको भन्ने कुरा आइरहेको थियो, के कुराले चित्त बुझिरहेको छ नि तपाईँलाई?
हजुर हजुर। त्यसमा चाहिँ मेरो इक्जाम भएर नभएको थियो।
ए ओके,
अनि अरूहरू फिल्ममा नि अब कुनैमा के नमिल्ने, अब म त्यस्तो घमण्डी भएको होइन है, चुजी पनि भएको होइन, तर एक हिसाबले हेर्नुपर्दा फर्स्ट मुभीले अलिकति त्यस्तो राम्रो गर्न नसकेपछि कन्सियस चाहिँ भएको हो।
कन्सियस चाहिँ हुनुभएको थियो है।
हजुर।
ओके, तपाईँलाई म केही यस्ता प्रश्नहरू सोध्छु, गर्नु भएको छ कि छैन?
हस्।
हस्, त्यो दाँत माझ्ने बेलामा नि त्यो मन्जन सकियो भने टोकेर वा बिचमा त्यो कैँचीले काटेर गर्छ, कति गर्नुभएको छ त्यो?
गरेको छु, गरेको छु। अनि जे होस् गरिन्छ। अब कहिलेकाहीँ घरमा कोही पनि नहुँदा ल्याइदिने मान्छे होइन, आफूलाई अल्छी लागिरहेको हुन्छ, त्यही काटेर गरेँ। स्याम्पू पनि गरेको छु नर्मली, पानी भन्नाले काटेर चाहिँ गरेको छु।
स्याम्पू पनि पानी हालेर घोल्नु भएको छ? ए अर्को त पानी हालेर चाहिँ स्याम्पू घोल्नु,
अनि त्यस्तो त गरेको छैन, त्यो त स्याम्पू नै लाग्दैन नि त्यस्तो गऱ्यो भने होइन।
साबुन नुहाउँदा नुहाउँदै भाँचियो भने त्यो भाँचेकोलाई उठाएर फेरि नुहाउनु भएको छ?
यो त गरिन्छ नि नर्मल्ली होइन।
तर धेरैलाई अब हिरोइन भएको मान्छेले नगर्ला कि भन्ने लाग्छ,
ए होइन, म त गर्छु।
गर्नुहुन्छ?
हजुर।
कहिलेकाहीँ बिर्सेर चाहिँ दुई जोर मोजा लाउनु भएको छ भनेको दुई प्रकारको मोजा, जुत्ता त्यस्तो परेको छ?
छैन,
त्यो पनि छैन। कहिलेकाहीँ बिर्सेर घरको जस्तो हुन्छ नि तपाईँको टिसर्ट प्यान्टहरू चाहिँ घरको अर्को कुनै तपाईँको घरमा अरू पनि महिला सदस्यहरू हुनुहुन्छ, उहाँहरूको लाउनु भएको छ?
महिला अब मम्मी मात्र हुनुहुन्छ होइन, आमा र मम्मी, तर म बाबा र भाइको चाहिँ लुगा लगाइरहेको हुन्छु, बाहिर जाँदा पनि लगाइदिन्छु।
बाबा र भाइको?
हजुर, अब हाइट पनि मिल्छ अनि टिसर्टहरू चाहिँ लगाउँछु, मलाई मनपर्छ।
भाइको टिसर्ट,
बाबाको पनि लगाउँछु।
तपाईँ भाइको टिसर्ट रोज्दाखेरि चाहिँ कतिको आफूले त्यसमा ध्यान दिनुहुन्छ, भोलि यो मलाई पनि ठिक हुन्छ कि भनेर रोज्नुहुन्छ?
अह, त्यस्तो त सोच्दिनँ, उसलाई ठिक भएको मलाई पनि कुनै कुनै ठिक हुन्छ, त्यस्तो त हुँदैन।
त्यस्तो चाहिँ हुँदैन।
मैले उसको लागि उसले रोजेकोमा मलाई पनि ठिक हुन्छ यो किन चाहिँ भन्दिनँ, उसलाई मन परेको नै किन्छ।
बाबाको चाहिँ के फिट हुन्छ तपाईँलाई टिसर्टहरू?
टिसर्टहरू
तपाईँको टिसर्ट चाहिँ भाइहरूले लाग्छ कि?
छैन, तर कुनै कुनै ज्याकेटहरू हुन्छ नि, म अलिक ओभर साइज किन्यो भने भाइले पनि लगाउँछ,
ए ओके, त्यस्तो चाहिँ हुन्छ।
त्यस्तो चाहिँ हुन्छ। अँ
ओके ठिक छ, त्यो पनि राम्रो चिज हो, परिवारमा त्यो खालको मिलनसार हुनु होइन।
अँ,
अब कस्तो खालको फिल्म गर्नुहुन्छ, के सोच्दै हुनुहुन्छ?
के पनि सोचेको छैन।
केही सोच्नु भएको छैन? छ माया छपक्कैकै रिलिज डेट कुरिरहनु भएको छ कि त्योभन्दा अगाडि फिल्मै नगर्ने?
ओ, त्यस्तो त होइन, राम्रो आयो भने गर्ने, मलाई मन पर्यो भने गर्ने।
सुपुष्पा डिमान्डेड हुनुभएको छ अरे हो, त्यस्तै सुनेको थिएँ मैले।
कसले भन? होइन, इन अ वे अब केमा भन्न खोज्नु भएको?
भनेको कथादेखि पारिश्रमिकदेखि हरेक कुरामा
त्यस्तो त होइन जस्तो लाग्छ।
त्यस्तो होइन? ओके, दर्शकहरूले चाहिँ तपाईँलाई छ माया छपक्कैमा इन्ट्री भइसकेपछि सुपुष्पालाई चाहिँ कतिपयले यो काम चाहिँ उसले नगरे भए हुन्थ्यो, गल्ती गर्यो उसले भन्छन्, कतिपयले ब्यानर हेऱ्यो भन्छन्, कसैले चाहिँ लोभी भयो भन्छन्। तपाईँ हुनुभएको चाहिँ के हो?
लोभी नै भएको हो,
यो ब्यानरमा यति धेरै लोभ गर्नुपर्ने कारण के थियो?
ब्यानर नै हेरेको हो। अब हेर्दै आएको होइन, 6 एकान 6देखि वडा नम्बर 6देखि हेर्दै आएको होइन। अब धेरैजनाले हेर्नुहुन्छ मुभी, अब मलाई पनि एउटा प्लेटफर्म मिल्छ कि भने पनि लोभी त हुनै पर्यो नि।
भनेको एउटा हिट फिल्म हुँदाखेरि दर्शकले नोटिस गर्नुहुन्छ भन्ने सोच त आयो होइन तपाईँलाई?
हजुर हजुर हजुर
कस्तो लाग्यो दिपक दाईलाई? अब त्यहाँ क्यारेक्टर भएर जाउँ, तपाईँसँग को कोले काम गर्नु भएको छ मलाई थाहा छैन, तपाईँको क्यारेक्टर को को जोडियो पनि थाहा छैन मलाई।
हजुर हजुर।
दिपक दाई कस्तो लाग्यो?
एकदमै पोजिटिभ, दाइले एकदमै इन्सपायर गर्ने स्टोरीहरू सानो सानो अलिकति ब्रेक हुने बित्तिकै यस्तो थियो यस्तो भनेर इन्सपायर गरिराख्नुहुन्थ्यो। दिपादी एकदमै रमाइलो, अब सेटमा पनि कुनै प्रकारको स्ट्रेस नै नहुने के, गर्नुपर्ने काम दिदीले एकदमै फ्लोमा लैजाने, मजाले गर्ने, अनि एकचोटि भनिदिनुहुन्थ्यो यसरी गर ल भनेपछि सजिलो हुँदो रहेछ क्या, त्यस्तो हुन्थ्यो। माग्नु दाईहरू हँसाएको हँसाइ गर्नुहुन्थ्यो, रमाइलो भयो। अनि के के दिदी पनि एकदमै राम्रो पोजिटिभ।
फेरि त्यो फिल्म गरिरहँदाखेरि यो सिनेमाको चाहिँ फुल फेज नायिका मै हुन पाएको भए भन्थ्यो भने लोभ आयो
मलाई जे दिनुभएको छ म त्यसमै ग्रेटफुल छु होइन।
कुनै दिन?
कुनै दिन म हुन पाऊँ भन्ने आश चाहिँ हुन्छ, तर यसमा अब के के हुनुहुन्छ उहाँहरूले केही सोचेर लिनुभएको होइन, त्यसमा मलाई केही पनि छैन। मलाई जे दिनुभएको छ त्यतिमै ठिक छु।
ठिक हुनुहुन्छ है।
हजुर
ओके, सुपुष्पालाई रणवीर हेरेपछि मन पराउने दर्शक धेरै फ्यान हुनुभएको छ, मलाई पनि थाहा छ तपाईँको फ्यान धेरै हुनुभएको छ।
हो,
अब भोलि तपाईँलाई लाग्दैन त्यस्तो मैले फ्यान कमाएँ भनेर?
त्यस्तो पनि लाग्दैन।
त्यस्तो पनि लाग्दैन। ओके, ती दर्शकहरू जसले तपाईँलाई कुरिरहनु भएको छ, अझ भनौँ भोलि छ माया छपक्कै हेर्दाखेरि ओके सुपुष्पाले जति क्यारेक्टर गर्यो ठिक गर्यो भन्ने लाग्ला दर्शकलाई कि उहाँ निराश हुनु होला कि के होला फिल्म रिलिज पछि?
अब सबैजना खुसी हुनुहुन्छ पनि भन्न सकिँदैन होइन, तर मलाई माया गर्ने मान्छेहरूले चाहिँ अब मन पराइदिनुहुन्छ।
माया गर्ने मान्छेहरू।
हजुर,
ओके, तपाईँलाई माया गर्ने यति धेरै मान्छेहरू छन्, तपाईँले माया गर्ने मान्छेहरू चाहिँ?
मैले छ नि अब मेरो बाबा मम्मी साथी भाइ सबैलाई माया गर्छु म त।
ए ओके, बाठी हुनुभएछ है तपाईँ।
हो।
हस्, ओके, thank you. तपाईँलाई छ माया छपक्कैको लागि शुभकामना छ होइन।
Thank you दाई, thank you so much for having me.
Okay, thank you very much.
Thank you. अनि thank you so much Dipa di, Deepak दाई, सबैजना जो पनि इन्भल्भ हुनुहुन्थ्यो मलाई यो फिल्ममा राख्नको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई विश्वास नै गर्नुभएको हो र happy birthday. Thank you.
Thank you. मलाई चाहिँ
तिन टेक लिइसकेपछि पनि अब सकियो होला भन्दाखेरि एकदम राम्रो छ डायरेक्टर सर, अब लास्ट 135 हाल त भन्नुहुन्थ्यो। र गोप्य कुरो चाहिँ हामी रिलेटिभ हो, हरिजी हामी चाहिँ एउटा नाता पर्छौँ हामीभित्र, यो गोप्य नै छ अहिले। यति भन्दै हामी केक काट्नका लागि
केक काट्नुभन्दा अगाडि स्ट्रगलको कुरा गर्यो नि, रेडियो अडियोको कौशीबाट खोलो बग्छ,
यो
र यो खुल्दुली.com हुन जान्छ फेरि।
स्ट्रगलको कुरा हुनसक्छ।
केक काटिसकेपछि हामी स्ट्रगलको कुरा गर्छौँ 11 बजे पछाडि भन्ने हाम्रो चाहिँ सहित।
र।
फाइनल्ली हरिजीलाई रेडियो अडियोको कौशीबाट, अझ अहिले रेडियो अडियो सुनिरहनु भएको श्रोता हाम्रा शुभचिन्तकहरूको तर्फबाट पनि दीर्घायु र सुस्वास्थ्यको कामना। अघि भन्नुभयो पनि यहाँ हामीले हास्य व्यङ्ग्य कलाकार जित्दाले भन्दै हुनुहुन्थ्यो, हास्य व्यङ्ग्य कलाकारको जन्मदिन कहिले पनि छुटाएनौँ।